हामीले कस्तो राष्ट्रपतिलाई चाहिँ हामी सोचेका छौँ र त्यो कमिटमेन्ट चाहिँ नि रामचन्द्र पौडेलजीबाट आएको हुनाले कि राष्ट्रपति एउटा के छ भने चाहिँ अहिलेको चाहिँ यो संविधानलाई, यो परिवर्तित अवस्थालाई र शान्ति प्रक्रियादेखि लिएर वाद विवाद समझदारीदेखि लिएर अहिलेको यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ संस्थागत गर्ने, यसको संरक्षण गर्ने र यसमा अपुग भएका विषयहरूलाई चाहिँ त्यहाँ पनि के छ भन्नुहुन्छ नि त्यसलाई अलिकति पोजिटिभली अगाडि बढाउने खालको चाहिँ नि व्यक्तित्वको आवश्यकता भएको हुनाले हामीले त्यसको निम्ति रामचन्द्र पौडेलजीलाई उपयुक्त पात्र दिने देखेको हुनाले चाहिँ हामीले आफ्नो तर्फबाट चाहिँ प्रतिबद्धता व्यक्त गरेका छौँ र उहाँले चाहिँ राष्ट्रपतिमा चाहिँ हामी मत हाल्ने भन्ने कुरा चाहिँ आज चाहिँ हामीले यो कार्यक्रममा चाहिँ व्यक्त गरेका छौँ।
अर्को एउटा प्रसङ्ग।
यहाँहरूको सहकार्य चाहिँ राष्ट्रपति निर्वाचनको लागि मात्रै कि सरकारमा पनि सहभागी?
हामी चाहिँ नि यो पुस 10 गतेभन्दा पहिलेको गठबन्धनको घटक हौँ
भनेपछि सर।
भनेपछि स्वाभाविक हो त्यो। किन भन्नुहुन्छ भने पुस 10 गते पनि पहिलेको गठबन्धन जो नेपाली काङ्ग्रेसको नेतृत्वमा त्यो जो गठबन्धन थियो त्यही गठबन्धनले 5 दलीय गठबन्धनमा हामी थियौँ र हामी निर्वाचनमा प्री इलेक्सन चाहिँ नि अलायन्सको निर्वाचनमा हामी जनता बिचमा त गठबन्धनको उम्मेदवार भएर गएका छौँ। त्यस हुनाले हामी अहिले पनि त गठबन्धनमै छौँ। त्यो गठबन्धनकै कारणले अहिलेको यो परिस्थिति सिर्जना भएको हुनाले हामी स्वतः सरकारमा सहभागी हुन्छौँ।
दाबी चाहिँ मन्त्रालयको कतिवटा दाबी छ तपाईँको?
मन्त्रालयको बारेमा हाम्रो केही छलफल भएको छैन। त्यसको निम्ति एउटा स्ट्यान्डर्ड, एउटा चाहिँ के छ भन्नुहुन्छ भने एउटा आधारहरू, एउटा क्राइटेरियाहरू तय होला र त्यसको आधारमा मात्रै कुरा अगाडि बढ्छ।